या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। श्रीदेवीका चरणरूपी कमलमा वन्दना गर्दै श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गको प्रारम्भ हुन्छ। व्यासजीले भन्नुहुन्छ, हे नृपोत्तम, अब धेरै भनेर के लाभ? यस संसारमा कहीँ बिरलै यस्ता कुनै धर्मात्मा जनहरू हुन्छन् जो द्रोह भावबाट रहित रहेका छन्। यो चर अचर सम्पूर्ण संसार राग द्वेषबाट ओतप्रोत देखिएको छ। हे राजेन्द्र, सत्ययुगमा पनि यो संसार यस्तै थियो, तब कलिबाट दूषित यसको विषयमा के भनौँ? हे महाराज, जब देवता पनि सदा ईर्ष्यायुक्त द्रोहले भरिएका र छलपरायण रहन्छन्, तब मनुष्य तथा पशु पक्षीहरूको कुरा के नै छ र? यदि कुनै मनुष्य द्रोह गर्ने प्रति द्रोह भाव राख्दछ भने यो समानताको कुरा हो, तर द्रोह नगर्ने तथा शान्त स्वभाव भएका प्रति पनि द्रोह राख्नुलाई शास्त्रले नीचता भनेर वर्णन गरिरहेका छन्। यदि कुनै तपस्वी शान्त भएर जप ध्यानमा लीन हुन्छन् भने इन्द्र तिनको जपमा विघ्न पार्नका निम्ति तत्पर हुन्छन्। सज्जन जनहरूका लागि हर समय सत्ययुग देखिने गर्दछ र दुष्टहरूका लागि सर्वदा कलियुग नै रहन्छ। जुन युगमा क्रिया तथा योग व्यवस्थित रहन्छन् ती द्वापर तथा त्रेता रूप मध्यम युग मध्यम कोटिका मानिसहरूका लागि बताइएको छ। अतः कुनै पनि समयमा कोही सत्य धर्म हुन सक्दछ अथवा सबै युगमा जसले चाहन्छ त्यो धर्म परायण हुन सक्दछ। हे राजेन्द्र, सर्वत्र धर्मको स्थितिमा नियममा वासना नै प्रधान कारण मानिएको छ। त्यसमा मलिनता आउँदामा धर्म पनि मलिन हुन्छ। मलिन वासना विनाशका लागि हुन्छ, यो सर्वथा सत्य हो। ब्रह्माको हृदयबाट एउटा पुत्र उत्पन्न भए जो धर्म यस नामले पुकारिएका थिए। ती ब्राह्मण सत्य सम्पन्न र वैदिक धर्ममा सदा संलग्न रहने खालका थिए। ती गृहस्थ धर्मी महात्मा मुनिले पाणी ग्रहणको विधिले दक्ष प्रजापतिका 10 कन्याहरूको सम्यक रूपले वरण गरे, यानकि उनीहरूसँग विवाह गरे। सत्यलाई नै व्रत बनाएका सत्यव्रतीहरूमा श्रेष्ठ ती धर्मले उनीहरूबाट हरि, कृष्ण, नर र नारायण नामक 4 पुत्र उत्पन्न गरे। हे महाराज, उनीहरूमा हरि र कृष्ण यी दुवै योगाभ्यास गर्न लागे तथा नर र नारायण यी दुवै हिमालयको पर्वतको शिखरमा गएर बदरिकाश्रम तीर्थमा कठिन तपस्या गर्न लागे। ती प्राचीन मुनि श्रेष्ठ नर र नारायण तपस्वीहरूमा सबैभन्दा प्रधान थिए। गङ्गाको विस्तृत तटमा रहेर ब्रह्मको चिन्तन गर्दै भगवान विष्णुको अंशावतार नर नारायणले त्यहाँ पुरा 1000 वर्षसम्म कठोर तप गरे। उनीहरूको तपबाट चराचर सहित सम्पूर्ण संसार सन्तप्त भयो। यसबाट इन्द्रका मनमा नर नारायण प्रति क्षोभ उत्पन्न भयो। तब चिन्तित भएर इन्द्रले आफ्नो मनमा सोचे, अब मैले के गर्नु पर्ला? यी धर्मपुत्र नरनारायण तपस्वी तथा ध्यान परायण छन्। यी पूर्ण रूपले सिद्ध भएर मेरो श्रेष्ठ इन्द्र पद यानकि यो राजासनलाई ग्रहण गर्नेछन्। अतः कुन प्रकार विघ्न उत्पन्न गरौँ जसले गर्दा तप गर्न नसकुन्? अब यिनको मनमा काम क्रोध अथवा अत्यन्त भीषण लोभ उत्पन्न गरी तपमा विघ्न पार्नु पर्दछ। यो विचार गरी इन्द्र आफ्नो अति उत्तम ऐरावत हात्तीमा सवार भएर उनीहरूको तपमा विघ्न पार्ने इच्छाले गन्धमादन नाम गरेको पर्वतमा शीघ्रतापूर्वक पुग्दा भए। त्यहाँ पुगेर उनले त्यस पवित्र आश्रममा तप गरिरहेका नरनारायणलाई देखे। त्यस समय तपस्याको प्रभावले झलझली बलिरहेको शरीर भएका ती दुवै ऋषि साक्षात् उदाएका सूर्य झैँ प्रतीत भइरहेका थिए। त्यो समयमा इन्द्रले सोचे कि यी ब्रह्मा र विष्णु प्रकट भएका हुन् अथवा दुईवटा सूर्य उदाइरहेका हुन्। धर्मका यी दुवै पुत्र आफ्नो तपस्याद्वारा थाहा छैन के के गर्नेछन्। यस्तो विचार गरी शचीका पति इन्द्रले नरनारायणतिर हेरेर उनीहरूसित भने, हे महाभाग धर्मनन्दन, तपाईहरूको के कार्य छ, के इच्छा छ बताउनुहोस्। म अहिले हजुरहरूले चाहेको श्रेष्ठ वर प्रदान गर्नेछु। हे ऋषिहरू, म वर दिनका लागि नै आएको हुँ। वर दिनै नसकिने खालको भए तापनि म दिनेछु, किनभने म तपाईहरूको तपस्याबाट परम प्रसन्न भएको छु। यस प्रकार उनीहरूको सामुन्ने उभिएर इन्द्रले पटक पटक उनीहरूसित वरदान माग्न भन्नुभयो। तर ध्यानमा मग्न तथा दृढ चित्त ती दुवै ऋषि एक शब्द पनि बोलेनन्। तब इन्द्रले आफ्नो भयदायिनी मोहिनी माया प्रकट गरे। उनले ब्वासो, सिंह, बाघ आदि हिंसक जन्तुहरूलाई उत्पन्न गरी उनीहरूलाई भयभीत पारे। त्यसै प्रकार वर्षा, वायु तथा अग्नि उत्पन्न गरे। इन्द्रले आफ्नो मोहिनी माया रचेर ती दुवैलाई भयभीत पार्ने चेष्टा गरे। तर धर्मपुत्र ती दुवै मुनि यस भयबाट पनि वशमा पर्न सकेनन्। यस्ता ती नरनारायणलाई हेरेर इन्द्र आफ्नो भवनमा गए। ती नरनारायण वरदानको लोभमा आएनन् र अग्नि तथा वायुबाट भयभीत भएनन्। बाघ, सिंह आदिले आक्रमण गर्दा पनि ती दुवै आफ्नो आसनबाट कति पनि हल्लिएनन्। ती दुवैको ध्यानलाई भङ्ग गर्नमा त्यस समय कोही पनि समर्थ हुन सकेनन्। इन्द्र पनि आफ्नो घर पुगेर दुखित भई विचार गर्न लागे कि मुनिवरहरूमा उत्तम यी दुवै ऋषि डर तथा लोभबाट विचलित भएनन्। ती त महाविद्या आदिशक्ति सनातनी सबै लोकहरूकी स्वामिनी र अद्भुत परा प्रकृतिको ध्यान गरिरहेका थिए। देवता तथा असुरहरूद्वारा रचिएका सारा माया जुन भगवतीबाट नै उत्पन्न हुन्छन्, उहाँको ध्यान गर्नेवालालाई विचलित गर्नमा को समर्थ छ र? चाहे त्यो जति नै ठूलो मायाका विषयमा जान्ने माया विज्ञ किन नहोस्, जो व्यक्ति कल्मष रहित भएर भगवतीको ध्यान गर्दछन् तिनलाई कसरी विचलित पार्न सकिन्छ? देवीको वागबीज, कामबीज र माया बीज मन्त्रहरू जसका हृदयमा विद्यमान छन् त्यसलाई विचलित गर्नमा कोही पनि समर्थ छैन। अब मायाबाट मोहित इन्द्रले पुनः उनीहरूको प्रतिकार गर्नका निम्ति कामदेव तथा बसन्तलाई बोलाएर यो वचन भने, हे कामदेव, तिमी बसन्त र रतिलाई लिएर अनेक अप्सराहरूका साथ त्यस गन्धमादन पर्वतमा अहिले शीघ्रतापूर्वक जाऊ। त्यहाँ नरनारायण नामक दुई प्राचीन श्रेष्ठ ऋषि बदरिकाश्रमको एकान्त स्थानमा स्थित भएर तपस्या गरिरहेका छन्। हे मन्मथ, उनीहरू कहाँ गएर तिमी आफ्ना बाणहरूले उनीहरूको चित्तलाई कामासक्त पारिदेऊ। उनीहरूलाई मोहन तथा उच्चाटन गरी तिमी आफ्ना बाणहरूले तिनलाई शीघ्र आहत पारिदेऊ। मेरो यो कार्य अहिले सिद्ध गर। यस प्रकार हे महाभाग, धर्मका पुत्र ती दुवै मुनिहरूलाई वशीभूत पार। यस सम्पूर्ण संसारमा देवता, दैत्य या मनुष्यको यस्तो छ जो तिम्रो बाणको वशीभूत भएर अत्यन्त कामासक्त नहोस्। ए कामदेव, जब ब्रह्मा, इन्द्र, शिव, चन्द्र, माया, अग्नि पनि मोहित हुन पुग्छन् तब तिम्रो बाणको पराक्रमको सामुन्ने ती दुवैको के गणना हुन सक्ला र? तिम्रो सहायताका लागि मै रम्भा आदि अप्सराहरूको समूह पठाउनेछु जो त्यहाँ पुग्नेछन्। एक्ली तिलोत्तमा या रम्भा नै यस कार्यलाई गर्नमा समर्थ छन् अथवा तिमी एक्लै पनि यो कार्य गर्नमा समर्थ छौ, तब सबै सम्मिलित रूपले कार्य सिद्ध गर्नेछौ। यसमा कुनै पनि प्रकारको सन्देह छैन। हे महाभाग, तिमी मेरो यस कार्यलाई सम्पन्न गर, म तिम्रो वाञ्छित वस्तु प्रदान गर्नेछु। मैले ती दुवै तपस्वीहरूलाई वरदानद्वारा धेरै प्रलोभन दिएँ, तर ती आफ्नो स्थानबाट विचलित भएनन्, बरु शान्त बसिरहे। मेरो यो परिश्रम व्यर्थ गयो। मैले माया रचेर ती तपस्वीहरूलाई धेरै तर्साएँ, तैपनि ती आफ्नो आसनबाट चल्दा पनि चलेनन्। ती दुवै शरीर रक्षाका लागि भनेर कति पनि चिन्तित भएनन्। इन्द्रको यो वचन सुनेर कामदेवले उनीसित भने, हे इन्द्र, म अहिले तपाईँको मनोवाञ्छित कार्य गर्नेछु। यदि ती दुवै मुनि विष्णु, शिव, ब्रह्मा अथवा सूर्य कसैको ध्यान गरिरहेका भए ती हाम्रो वशमा हुनेछन्। म केवल कामराज महाबीज क्लीमको आफ्नो मनमा चिन्तन गर्ने देवी भक्तलाई वशमा गर्नमा कुनै प्रकार पनि समर्थ छैन। यदि ती भक्ति भावले महाशक्ति स्वरूपा देवीको उपासनामा लागेका भए त मेरा बाणहरूको प्रभाव ती तपस्वीहरूमाथि पर्ने छैन। इन्द्र भन्दछन्, हे महाभाग, जानका लागि उद्यत यी सबैका साथ तिमी त्यहाँ जाऊ। यद्यपि मेरो यो कार्य अत्यन्त दुस्साध्य छ, फेरि पनि तिमी यस हितकर तथा उत्तम कार्यलाई पूर्ण गर्नेछौ। व्यासजी भन्नुहुन्छ, यस प्रकार इन्द्रको आदेश पाएर ती सबै पुरा तयारीका साथ त्यस स्थानमा गए जहाँ ती धर्मका पुत्र नर र नारायणले देवी भगवतीको कठोर तपस्या गरिरहेका थिए। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवश्य दर्शक महानुभावहरू, यससँगै श्रीमद्देवी भागवत महापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिको पावन कथालाई श्रवण गर्नेछौँ। उनै देवी भगवतीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।